आज चाहिँ जर्सिङ पौवाको लागि रेडी। नगरकोट जाने बाटोबाट जर्सिङ पौवा, त्यहाँ एउटा चिया बगान छ, चिया बगानको लागि रेडी।
Soundstripe. Soundstripe.
है ल बाई, मोटरसाइकल बल्ल चेक गरेँ हो। यो 3-4 दिनको 5-6 दिनको पानीले गर्दाखेरि मोटरसाइकल राखे राखे भयो है, चढेन। नचढेपछि त मोटरसाइकल त हावा पनि कम भएको, चेन पनि लुज भएको, पुरा एकपल्ट टेस्ट गर्नुपर्ने भनेर भ्याइएन। म अन the way test गरिदिइहालेको। साथीहरू अगाडि वेट गरिरहेको छन्, रिसाइसक्यो यार। हेलो साथीहरू, welcome back to my channel once again. आज अलिक दिनपछि मात्रै म आएर छु, किनभने त्यस्तै अलिकति अरू कामले गर्दाखेरि अलमल भयो कि आउनै पाइएन, सुटिङ गर्नु पाएन, कहीँ जान पाएन। फेरि वेदर पनि एकदम पानी पऱ्यो परेको यहाँलाई थाहै छ है, कति दिनसम्म पानी पऱ्यो पऱ्यो। आज अलिकति राम्रो मौसम भएको छ, चट्ट घाम लागेको छ आज चाहिँ, गर्मी नै छ आज त। फेरि यो जोरपाटी एरिया जहिले पनि यस्तो भिड भने। अब यहाँबाट अगाडि गोकर्ण फरेस्ट रिजोर्टको एरिया, त्यताबाट हामी आजको प्रोग्राम चाहिँ जर्सिङ पौवा भन्ने ठाउँ, जर्सिङ पौवादेखि अलिकति मास्तिर गएपछि काठमाडौँको एक मात्र चिया बगान होला सायद, टी स्टेट छ त्यहाँ, थियो पहिला है, अब अहिले के छ एकपल्ट त्यहाँ जाउँ भनेर यसो प्लान गरेको धेरै दिनपछि। Stay tune. यो बाटो चाहिँ बन्न अलिकति बाँकी रहेछ है। उता बौद्धसम्मको बाटो राम्रो भइसकेको छ, बौद्ध जोरपाटीसम्मको बाटो राम्रो छ, यो लास्टको एरियाको बाटो अलिकति बिग्रेको रहेछ। अहिले चाहिँ थली कटिसकेको अवस्था हो। थली जोरपाटीबाट मास्तिरको थली भन्छ त्यसलाई, थली रे थली। अनि बाटो चाहिँ अलिक बिग्रेको रहेछ हो यो लोकेसनमा चाहिँ, बिग्रेको त नभनौँ, यो बन्ने उसमा रहेछ। यहाँनिर सबै काम गर्ने गिटीहरू सबै राखेछ, डोजरहरू पनि छ। तर अहिले तत्कालको अवस्थामा चाहिँ यो ठाउँ, यो बाटोमा आइहाल्न चाहिँ त्यति सजेस्टेड छैन। ठाउँ ठाउँमा चाहिँ पिच रोड नै रहेछ, पिच रोड छ उता अगाडि फेरि पिच रोड छ। बिच बिचमा यस्तो नराम्रो बिग्रेछ बाटो, बनाइरहेको होला हो नि त है, ढुङ्गाहरू थुपारेछ पुरै। अब यहाँ फेरि यस्तो दामी पिच छ अरे, हेर्नु न। त्यसले गर्दाखेरि बिचको बाटो चाहिँ अलिक खराब नै छ। अब हेरौँ अगाडिको बाटो कस्तो छ पनि, त्यस्तै हो भने त दामी नै हुन्थ्यो है। उता जस्तो खल्ला खुल्टी त खत्तम छ त्यो बाटो त, झन् त्यो बाइकमा त जिउ दुख्ने के, यस्तो गाह्रो। यहाँ त ढलान गरेको बाटो पुरै रहेछ मजाले। राम्रै छ कि क्या हो बाटो अगाडि यसो छाँटकाँटमा त।
हाम्रो दुईजना साथीहरू चाहिँ कहाँ पुग्यो कहाँ पुग्यो। मलाई आज यहाँ म यहाँ क्यामेरा मिलाउँदै सुट गर्दै हिँड्दाखेरि ढिलो हुने रहेछ कि। उनीहरू सुई सुई हिँड्ने, उनीहरू आफू यहाँ क्यामेरा मिलायो, यता मिलायो उता मिलाउँदाखेरि चाहिँ जहिले लास्टमा पर्ने। ठिकै छ, भेट त भेटिहाल्छु। त गाइज अब चाहिँ अब हामी अलिक डाँडा काँडा एरियामा आउनु लाग्यौँ। काठमाडौँको धुलो धुवाबाट अलिक टाढा टाढाको के अरे एरिया आएको जस्तो लाग्यो। माथि शीतल शीतल हुन थाल्यो, हरियो परियो हल्का पानीको थोपाहरू पनि आइरहेको छ, हल्का मधुरो घाम। साँखु, ओके, हामी यो साँखुमा आएछौँ अहिले। के भयो? कता बाटो कता हो? साँखुबाट जाने हो कि यताबाट जाने हो?
उता यहाँ बाटो ब्लक
जानुपर्ने यताबाट होइन, अगाडिबाट?
यताबाट गयो सर्टकट थियो, यताबाट।
त्यो त खास बाटो त यो हो नि त।
कति किलो आएको?
कतिबाट कति फास्ट गएको हो खोइ, म स्लो आएको थियो फास्ट। मेन बाटो यो होइन त। अब यताबाट जाने अगाडिबाट?
अँ जान्छ, त्यो पड्तालको पछि।
यतापट्टिको बाटो बिग्रेछ नि त है। So we are going this way. अर्को बाटो सर्टकट बाटो छ भन्छ, हेरौँ। चाहिँ साँखु बाटो दुईवटा बाटो छुट्ने रहेछ। खासमा सिधैबाट जानुपर्ने, हामी चाहिँ त्यता बाटो बनाउने भएको हुनाले हामी लेफ्टतिरबाट लाग्यौँ।
मुनिको उसको खोलामा झर्छ, झरेर उतातिर लाग्ने हो।
ए उता उता होइन, उता हो।
सबभन्दा बेस्ट उसमा जाउँ, के अरे त्यो तपाईँको मेलम्ची जुन छ नि, पानीको मुहान छ नि।
सो अब चाहिँ हामी यहाँ जर्सिङ पौवाबाट अगाडि बढ्छौँ, तर चिया बगान जाने भनेको बाटो एकदमै खराब छ भनेर बुझ्यो कि अब यहाँबाट हामी चिया बगान क्यान्सल भयो। अब यो एरियाबाट हामी नगरकोट निस्किने सोच बनाएको है, यताबाट माथिबाट अगाडि जाने हो। ओके, अब नगरकोट निस्किने हो नि त उसो भए? नगरकोट निस्किने हो नि त। सो फाइनल्ली गाइस चिया बगान क्यान्सल गऱ्यौँ आजलाई। बाटो खराब छ, एकदमै खराब छ भनेर बुझियो कि टिप्परहरू एकदम चलेछ अरे यहाँनिर अहिले। टिप्परले बाटो साह्रै बिगारेछ अरे। फेरि 14 किलोमिटर भनेपछि जानु आउनु टाइम लाग्ने भएर यताबाट नगरकोट निस्किने अब, अनि नगरकोटबाट बिस्तारै झर्ने तलतिर। बाटो त यो बाटो पनि मजाको अफरोड छ अरे। ओके, आऊ केटा हो। उइ झन्डै लड्यो हौ फेरि।
ग्राउन्ड पो रहेछ यहाँ त। ओके, के होला भनेको त। ल गाइज हेर्नुहोस्, यस्तो डाँडा पनि फुटबल ग्राउन्ड रहेछ यार। आम्मामामा। ओहो, मजाको रहेछ नि त यहाँ त। फुटबल भइरहेछ, फुटबल। त्यो बल खस्यो भने त कहाँ जान्छ होला है तल? हेर न, उता गयो भने त बल गएर जान्छ नि तलतिर। यस्तो रफ बाटोमा गयो बाइक चलाउन छुट्टै मजा आउँछ क्या जस। धेरै पहिला यो बाटो एकचोटि आइसकेको हो, यही रुट। अघि त्यहाँ बसेको ठाउँ जरसिङ पौवाबाट चाहिँ नगरकोट निस्केका थियौँ हामी।
Are you all my personal dream?
कस्तो धुलो यार। जगती एरिया है यो भक्तपुरको। यहाँबाट सल्लाघारी भक्तपुर हुँदै अब हामी बानेश्वर ब्याक टु होम घरतिर लाग्दैछौँ। आजको राइड सकियो।
Okay guys, please don't forget to share, like and subscribe. See you in next video. Take care. Bye bye.